दर्शकवृन्द नमस्कार। आज हामीसँग नेसन फर्स्टका संयोजक धादिङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सदस्य अहिले उम्मेदवार दिइराख्नु भएको छ डाक्टर नन्दप्रसाद काफ्री। उहाँसँग देशको बदलिँदो राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गर्छ डाक्टर साहब।
नमस्कार।
डाक्टर साहब, यति बेला नेपाली राजनीतिमा जताततै चर्चा चलिरहेको छ, निर्वाचन लागिरहेको छ। पूर्वतिरको आफ्नो जुन बसाई र आफ्नो नोमिनेसन काम सकिसकेपछि पश्चिमतिर लागेका छन् रास्वपाका वरिष्ठ नेता बालेन शाह। तर सभापति भने यति बेला गुमनाम भएका छन्, हस्पिटलमा उपचार गरिराख्नुपर्ने अवस्था भएको छ भनेर चर्चा गर्न थालिएको छ। खास के हो, कसरी हेरिराख्नु भएको छ? यहाँबाट संवादको सुरुवात गरौँ न आज हामी।
विशेष त नेपालको एउटा सर्वाधिक चर्चित मान्छेको रूपमा सामाजिक सञ्जालमा सर्वाधिक चर्चित है, राष्ट्रिय स्वतन्त्र पार्टीमा केही समय अगाडि मात्रै प्रवेश गर्नुभएका बालेन्द्र शाह हैन, उहाँको प्रवेशपछि बालेन्द्र शाहको उम्मेदवारी झापा 5 मा दिनु र उहाँको इन्ट्री चाहिँ जनकपुरबाट हुनु हैन, मधेस क्षेत्रबाट हुनु, यो सबै कुराले तपाईँले पृष्ठभूमिमा भनेकै जसरी रवि लामिछानेको क्रेजलाई बालेन शाहले खाइदिए,
बालेन शाहले खाइदिए।
त्यस कारण रवि लामिछाने चाहिँ चुनावी क्याम्पेनमा देखिनुभन्दा कहिले कहिले अलिकति फन्डा गर्ने मान्छेहरू हुन्छन् क्या हैन। म त्यति आरोपित त नगरौँ रविजीलाई, तर शरीरमा चोट लागेको कुरा सार्वजनिक भएको छ हैन। त्यो शरीरमा लागेको चोट त त्यत्तिकै त लाग्दैन नि त हैन। त्यो एक्सिडेन्टली लागेको हो कि आक्रमणमा पर्या हो कि हैन, अथवा लडेर त्यस्तो भएको हो कि, त्यो कुनै कुरा सार्वजनिक भएको छैन।
तर शङ्कास्पद रूपमा अहिले हेर्न थालिएको छ डाक्टर साहब।
त्यस कारणले कहिले कहिले राजनीतिकमा फन्डा गर्ने मान्छेहरू हुन्छन् हैन। यस्ता फन्डा गर्ने चाहिँ फेरि यो नयाँहरू हुन्छ नि, नयाँहरूमा चाहिँ यस्तो चेत अलि हाई हुँदो रहेछ क्या। विगतमा मैले भ्रष्टाचार विरुद्धको अभियान चलाइरहँदाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक भए हैन, प्रवक्ता पनि छन्, उनले पनि खुब फन्डा गर्न हैन, ज्ञानेन्द्र शाही फन्डा गर्न खुब सिपालु थिए कि उनी है।
मनिष शाह, ज्ञानेन्द्र शाही
प्रहरीले डन्डा हान्यो भने दौडेर गएर ब्यान्डेज लगाइहाल्ने क्या, गोडा भाँच्यो भनिदिने क्या त, त्यस्तो गर्थे होइन।
ए त्यस्तो नाटक गर्थे ज्ञानेन्द्र शाहीले?
त्यस्तो हामीले देखेको थियौँ होइन। यो फन्डा चाहिँ अहिले रविले पनि गरेको हो कि हैन जस्तो लाग्छ।
त्यो फन्डा मात्रै गरा हो कि अथवा रणनीतिक कुनै चाल चल्नका निम्ति उनी चुप लाएर हस्पिटल जान खोज्या हो?
तर यो फेरि यो अथेन्टिक, सुन्नु न, मान्छे चुप लाग्नको लागि त कुनै कुनै बहाना त गर्न पर्यो नि हैन। कि त ऊ तपाईँको चाहिँ नि कुनै एउटा मठ मन्दिरमा गएर ध्यानमा बस्नु पर्यो हैन, कि त ऊ हस्पिटलमा गएर बस्नु पर्यो, कि त ऊ अन्यत्र भ्रमणमा गएको हुनु पर्यो। नत्र स्वदेशमै बस्दा यत्रो चुनावी सरगर्मी बढिरहेको बेला बालेन शाहको उपस्थितिमा दसौँ बिसौँ हजार भिड हैन, पार्टी सभापतिको उपस्थितिमा 1500 भिड 500 भिड भयो भने के हुन्छ हैन।
एउटा कुरा
त्यसकारणले यो मलाई लाग्छ रविलाई मनोवैज्ञानिक प्रेसर पर्यो भन्ने लाग्छ कि है।
रवि लामिछानेलाई।
स्वाभाविक रूपमा उहाँ अस्वस्थ हुन पनि सक्नुहुन्छ, मलाई थाहा छैन त्यो कुरा है। तर त्यो घटनाक्रमको कज बाहिर नआइकन खालि त्यो हस्पिटलमा चाहिँ ब्यान्डेज गरेर बसेको देखिन्छ होइन, त्यो भाँचिएको टाइपको ब्यान्डेज जस्तो पनि देखिन्छ। घाउमा लगाउने ब्यान्डेज र होइन ड्रेसिङ गरेर लगाउने ब्यान्डेज र भाँचिएको ठाउँमा लगाउने ब्यान्डेज त फरक हुन्छ होइन।
तर तपाईँले आज हामीले संवाद
त्यस कारणले मलाई के लाग्छ भने हेर्नुहोस्, यो अलिकति राजनीतिक फन्डा पो हो कि होइन। यदि होइन रहेछ भने उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
हामी यो संवाद गरिराख्दाखेरि केही समाचारहरू के आएका छन् भने उहाँका जुन मुद्दाहरू थिए, जीवी राईसँग जोडिएका, सहकारीसँग जोडिएका जुन मुद्दाहरू थिए, त्यो मुद्दा फिर्ता लिनका निम्ति महाधिवक्ताको कार्यालयदेखि लिएर विभिन्न सर्वोच्च अदालतसम्म पनि गएका भन्ने समाचारहरू पनि आएका छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो जहिले पनि सत्तामा शक्तिको खेल हुन्छ होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आवधिक निर्वाचनबाट शक्तिमा आउने आकलन सबैले गरिरहेछ होइन। भलै त्यो निर्वाचन हुन त बाँकी छ नि होइन, त्यो मताधिकार बाँकी छ, तर अहिले सुपरफिसियल तपाईँको चाहिँ नि आजम्सन के छ भन्दा रासोपा बलियो भएर आउँछ भन्ने छ।
त्यसकारणले शक्तिको वरिपरि घुम्ने प्रशासनिक संयन्त्रहरूले चाहिँ शक्तिको प्रभाव भएका मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिने यो विगतदेखिको ट्रेन्ड हो है।
उनीहरू त सत्तामा छैनन् त, राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सत्तामा छैनन्, यति बेला त नागरिकको सरकार हो नि त।
भन्दै त छु म, सत्ता देखिने कुरा सम्भावना भयो भने पनि त्यो प्रशासनिक इकाइहरू चाहिँ प्रभावित हुन्छ क्या, होइन। त्यस कारणले यो विगतदेखिको लामो ट्रेन हो, यो ट्रेन जाँदैन, त्यो त्यति छिटो हत्तपत्त जाने कुरा होइन। त्यस कारणले सम्भव भएसम्म मुद्दालाई सहजीकरण गर्ने, सरलतातिर लैजाने, हुँदासम्म त्यसलाई फिर्ता लिने वातावरण बनाउने यो चाहिँ सत्ताले गर्छ कहिले कहिले है। त्यो शक्तिको आडमा होइन प्रशासनिक इकाइहरूले त्यस्तो भूमिकाहरू निर्वाह गरेको विगतमा पनि थुप्रै उदाहरणहरू छन्। मैले तपाईँलाई किन भन्न खोजेको भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, प्रचण्ड लगायतहरूलाई अहिले पनि सर्वोच्चमा मुद्दा छ होइन, तर उनीहरू कमजोर जुन दिन हुन्छ नि त्यो मुद्दा रेज हुन्छ क्या होइन।
हो हो।
जति बेलासम्म उनीहरू शक्तिमा रहिरहन्छन् नि त्यति बेलासम्म त्यो मुद्दा मुद्दाको रूपमा रहँदैन होइन, खुल्दैन है।
खुल्दैनन् मुद्दाहरू, खुल्दैनन्। ओके,
त्यस कारणले प्रक्रियागत रूपमा त जुनसुकै अवस्था नि खुल्नुपर्ने हो नि त, त्यसरी खुल्दैन।
हो,
त्यस कारणले सत्ता भने जब शक्तिको आडमा चिज पुग्दै जान्छ भने उसलाई उन्मुक्ति दिने कुरा होइन प्रशासनिक संयन्त्रहरूले गरेको विगतदेखिको इतिहास हो त्यो, त्यसको निरन्तरताको रूपमा बुझ्नुपर्छ भन्ने मात्रै लाग्छ।
ओके। अब मुद्दा लिने, सत्तामा बस्ने, सत्तामा जाने नजाने एकातिरको भयो, उहाँ उपचार गराइराख्नु भएको छ भन्ने कुरा प्रश्न अर्को रह्यो, बिरामी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा प्रश्न अर्को रह्यो भने उनका वरिष्ठ नेता बालेन शाह जसरी पश्चिमतिरको यात्रामा निस्केका छन्, न त उनले मिडियालाई जवाफ फर्काउने गरेका छन्, न त कुनै केही बोलेका छन्, केही पनि बोल्दैनन्। बस मिडियामा आएका छन् त बालेन शाह यहाँ गए, बालेन शाहले यो खाए, बालेन शाहले घन्टी हल्लाए, होइन, बालेन शाह यस्तो मात्रै आएका छन्। बालेन शाहले कुनै पनि प्रतिक्रिया दिएका छैनन्, बालेन शाह कुनै पनि बोल्दै पनि चाहँदैनन्, पत्रकारले प्रश्न सोद्धाखेरि पनि उत्तर नदिएर हिँड्ने गरेका छन्। तपाईँ पनि आफै पनि स्वयं प्रतिनिधि सभाको सदस्यका निम्ति उम्मेदवार दिइराख्नु भएको छ, जनताले तपाईँलाई पनि प्रश्न सोध्छन् होला, बालेन शाह चुपचाप हिँड्ने गर्छन्, तपाईँलाई प्रश्न सोध्छन्, तपाईँले कसरी हेरिराख्नु भएको छ? यसरी यहाँबाट सुरुवात गरौँ।
होइन, यो अहिले पछिल्लो ट्रेन्ड कस्तो बनाएको छ भने कम बोल्ने होइन, अनि आफ्नो पछाडि ठुलो आडम्बर छ भन्ने कुरो देखाउने प्रवृत्ति हुन्छ कतिपय मान्छेहरूमा।
कम बोल्ने,
त्यो प्रवृत्ति पछिल्लो समयमा बालेन्द्र शाहमा देखिन्छ होइन। यो बिसौलीको जिब्रो फड्कार्नुभन्दा होइन धार्नीको मुन्टो हल्लाउँदा ठिक हुन्छ भने जस्तो उखान जस्तो बालेन शाह अहिले पूर्व मेचीदेखि पश्चिम महाकाली यात्रा गर्दा मान्छेहरूको भिड देखिन्छ है। त यो भिड चाहिँ किन आयो भन्ने कुरा मुख्य कुरा हो, हेर्नुहोस् है। त्यो भिड बालेन शाह भन्ने मान्छे काठमाडौँ उपत्यका महानगरपालिकाको मेयर थिए होइन, एक्कासी यस्तो चर्चित भएर मान्छेको हेर्न पनि उत्साही हुन्छ नि मान्छेहरू होइन, त्यो खाले भिड पनि हुन्छ। जहाँसम्म उनले किन बोलेनन् भन्दा बोल्दाखेरि त कुरो चिप्लिन्छ नि त, नबोल्दै ढुक्कै भयो होइन, नबोल्दा पनि चर्चा बढी नै रहेको छ। त्यो त बोल्दै बोल्दैन रह्यो नि त फलानु त ए फलानु ठाउँमा गयो भने भिड टन्नै छ, तर बोल्दै बोल्दैन कस्तो मान्छे रहेछ भनेर मान्छेको उत्साह होइन उत्सुकता बढाउने, भिड देखाउने जुन यो जुन शैली बालेन शाहले अप्नाइरहेका छन् त्यो उनको व्यक्तिगत शैली स्वभाव हो जस्तो मलाई लाग्छ होइन। अहिले पछिल्लो समयमा, पहिला त उनी त तपाईँको चाहिँ त्यो के अरे त्यो ऱ्यापर हो नि त होइन, ठुलो मासमा ऱ्याप गाउने ऱ्यापर हो होइन।
हो, ऱ्यापर हो, स्टेजमा पनि ऱ्याप गाएर चाहिँ दर्शकहरूलाई उचाल्ने व्यक्ति।
त्यस कारणले मान्छेलाई गाएर बोलेर होइन उचाल्ने मान्छे अहिले चुपचाप लाएर चाहिँ मान्छेको भिड बटुलिरहेका छन्। हेर्नुहोस्, यो भिडले चाहिँ कहिले कहिले हेर्नुहोस्, भिड गजबको चिज हो क्या। भिडले कि ध्वंस निम्ताउँछ होइन, कि त्यो भिड जहिले पनि साइलेन्ट हुन्छ कि। त्यस कारणले भिडमा विश्वास गर्नेहरू होइन का निमित्त यो एउटा चाहिँ ऊर्जा त छ हुन्छ नै। हेर्नुहोस्, हिजो राजा सवारी भएका ठाउँमा नि भिड हुन्थे होइन, राजा पनि मक्क परेर ए जनता मेरै पक्षमा छ भन्थे होइन। राजा गएको दिन बल्ल उनले चाहिँ त्यो चाहिँ यो त गलत पो रहेछ कि भन्ने कुरा फिल भयो भनेको जस्तो अब बालेनले भिड जम्मा गरेका छन् होइन।
अहिलेको भिड के, कुन भिड हो त?
त्यो भिड किन जम्मा भयो भन्ने कुरा चाहिँ एउटा नबोल्ने मान्छे, तपाईँ सुन्नुहोस् न, भारतमा नाङ्गा बाबाहरू गएको ठाउँमा ठुलो मान्छेको भिड हुन्छ क्या, होइन? त्यो बोल्दैन, ती बाबाहरू बोल्दैनन्, थपक्क लहर लहर आफ्नो स्वभावमा हिँड्छन्, थपक्क बस्छन्, होइन? तर मान्छेको व्यापक भिड हुन्छ। कहिले कहिले मौनतामा पनि आकर्षण हुन्छ नि, समर्थन हुन्छ नि। भनेको जस्तो बालेनमा एउटा मौनतामा आकर्षण देखिन्छ, तर त्यो चुनावी ब्यालेटको हिसाबमा हेर्ने हो भने चाहिँ त्यो भिड कहिले कहिले साइलेन्ट हुन्छ क्या, होइन? त्यो साइलेन्टमा जान्छ जाँदैन त पछि हेर्ने कुरा हो। जसमा यो बालेनको आफ्नो शैली स्वभाव चरित्र हो भन्ने मलाई लाग्छ, किनभने उनले महानगरपालिकाको मेयर हुँदा नि बोलेनन् नि त, होइन?
होइन, त्योभन्दा अगाडि त बोलेर नै उनी उदाएका पात्र हुन्।
त्यस कारणले उनलाई
टेलिभिजनमा टक सोमा उनीले अन्तर्वार्ता दिने काम गरेका थिए, म यो गर्छु त्यो गर्छु भनेका थिए।
तर धेरै बोलेनन्,
ती बाचाहरू पुरा नगरेको कारणले गर्दा ती बाचाप्रति प्रति प्रश्नहरू आउँछन् कि भनेर नबोलेका हुन् अथवा पत्रकारहरूको प्रश्नबाट वञ्चित भएका हुन्।
होइन? जब क्रिया प्रतिक्रियामा लागिसकेपछि, होइन, प्रत्युत्तर दिने लिने कुरामा लागिसकेपछि त्यो जिब्रो चिप्लिन सक्छ एउटा कुरा। अर्को कुरा, स्वाभाविक रूपमा बालेन भावी प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्यो। साँच्चै मुलुकको प्रधानमन्त्रीको रूपमा मुलुकको नेतृत्व गर्ने क्षमता बालेनमा छ त? कसैले क्वेसन गर्यो भने उनसित जवाफ, त्यो परिपक्व जवाफ विकसित भएको जस्तो मलाई लाग्दैन। किनभने उनको महानगरपालिकाको चाहिँ शैली स्वभाव चरित्र हेर्दा नि त्यस्तो देखिन्छ। स्ट्याटस लेखेकै भरमा मुलुक चाहिँ चल्दैन कि। त्यस कारणले मिडियाकर्मीहरूले त उनलाई कुनै न कुनै ढङ्गबाट क्रस क्वेसन गर्न सक्छन्, होइन? त्यो हुँदाखेरि उनले यो किन धेरै यो प्रतिभा तपाईँको विवादमा तानिन सक्छ भनेर उनी चाहिँ अभिवादन कार्यक्रमको नामै अभिवादन कार्यक्रम, हात हल्लाउने त्यसपछि जाने, होइन? 10 मिनट हात हल्लाउने जाने, 10 मिनट हात हल्ला हेर्नलाई मान्छे हजारौँ मान्छे भिड लाग्ने, होइन? यही नै देखिरहेछ अहिले, होइन? तथापि उनले भिड बटुल्ने काम गरेका छन्, होइन? चुनावको मुखमा भिड बटुल्ने काम गर्नु पनि एउटा राम्रै कुरा हो, होइन? रिजल्ट त्यसले जेसुकै देला त मान्छेको मन तान्ने काम त गर्यो नि, होइन? अब त्यो चुनावको 21 गतेसम्म त्यो लगातार जान्छ जान्न त्यो त हेर्न बाँकी छ, हेर्नुहोस् है। तर उनले अहिले जे चुनावको मुखा गरिरहेछन्, उनले आफूलाई अब्बल मान्छेको रूपमा, होइन, जुन प्रस्तुत गर्ने चेष्टा राखिरहेका छन् र नागरिकहरूले पनि एउटा नयाँ मान्छे आयो, बोल्दै नबोल्ने मान्छे आयो, बोल्दा पनि बोल्दैन अरे, कसैको कुरा पनि सुन्दैन अरे, मिडिया पनि फेस गर्दैन अरे, तर आउँछ हल्लाउँछ जान्छ, हेरौँ न कस्तो मान्छे रहेछ भनेर पनि मान्छेका भिड त हुन्छन् नि। फेरि अहिलेको जमानामा मान्छेले यसो मोबाइलले त्यही कुरा पनि रेकर्ड गर्न चाहन्छन् नजिक गएर, होइन? त्यस कारण त्यो भिड जम्मा गर्नलाई उनी सफल भएकै छन्, होइन? त्यो उनको नितान्त व्यक्तिगत शैली स्वभाव हो भन्ने मलाई लाग्छ।
नेता अथवा प्रधानमन्त्री बन्नका निम्ति प्रधानमन्त्रीले आफ्ना योजनाहरू प्रस्तुत गर्नु पर्ला। देशलाई म समृद्धि बनाउँछु, देशलाई म एउटा विकासको उचाइमा पुर्याउँछु भनेर जनता समक्ष आफ्ना बोलीहरू मार्फत चाहिँ जनतालाई बुझाउनु पर्ला। यदि बोल्ने मान्छेले कसैले बुझ्दैन भने इसाराबाट पनि बुझाउनु पर्ला। जसलाई प्रधानमन्त्री बनाउनका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो त्याग तपस्या अथवा त्यत्रो गरिरहेको छ, प्रधानमन्त्री बन्ने योग्य व्यक्ति, प्रधानमन्त्रीका निम्ति अगाडि बढिरहेको व्यक्ति नबोल्ने हो भने जनताले कसरी बुझ्ने त ती व्यक्तिलाई?
होइन, यो बालेन शाह एउटा व्यक्ति पनि हुन्, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भइदिए, होइन? अहिले आम सञ्चार मिडियामा आएको कुरा र राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका नेता कार्यकर्तालाई नि भएका कुरा र पार्टीको दृष्टिकोणको एङ्गलबाट हेर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राष्ट्रियतासित सम्बन्धित विषयमा, नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डतासित सम्बन्धित विषय र नेपालको सार्वभौमिकताको विषयमा ऊ स्पष्ट छैन, होइन? उसले जहिले पनि कन्ट्रोभर्सियल कुरा गर्छ, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक, होइन, सहअध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले हिन्दू धर्मका कुरा गर्नेहरू पार्टीमा अलाउड छैन, होइन?
हो, राजाको विषय
राजाका कुरा गर्नेहरू पार्टीमा अलाउड छैन। अस्ति भर्खर खगेन्द्र सुनारले, होइन, कुखुरा चाहिँ काटेर खान हुने, गाई किन काटेर खान नहुने, यस्ता यस्ता कन्ट्रोभर्सियल कुराहरू आएका छन् नि त, होइन?
गाई काटेर हो।
त्यस कारणले यिनीहरू राष्ट्रियताको सवालमा क्लियर छैनन्, है। त्यस कारणले उनीहरूमा त्यो एकदमै विवादास्पद कुराहरू, होइन, नेतादेखि कार्यकर्तासम्म आइरहेछन्। त्यो हिसाबले पनि अब बालेन्द्र शाह त अहिले भर्खरै रासोपामा प्रवेश गरे, अब के बोल्ने भन्ने कुरा उनमा पनि स्कुलिङ भइसकेको छैन होला, होइन। स्वाभाविक रूपमा तपाईँले भूमिकामा जे भन्नुभयो, प्रधानमन्त्री उम्मेदवार क्यान्डिडेट घोषणा गरिसकेपछि म प्रधानमन्त्री भएपछि यो मुलुक निर्माण गर्नका निमित्त होइन मेरो आर्थिक एजेन्डा के हुने, सामाजिक एजेन्डा के हुने, राजनैतिक एजेन्डा के हुने, धार्मिक एजेन्डा के हुने, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बिल्डअप गर्ने, होइन, ग्रामीण क्षेत्रका तपाईँको कुटीर उद्योगहरू होइन, साना घरेलु उद्योगहरूलाई कसरी प्रमोट गर्ने, मुलुकका नागरिकहरूलाई कसरी रोजगारी सिर्जना गर्ने, मुलुकमा उद्योग कल कारखानाहरू खोल्नको लागि उद्योग व्यवसायहरूलाई कसरी आश्वस्त बनाउने, मुलुकमा विकसित भइरहेको दण्डहीनता गुन्डागर्दीलाई कसरी निस्तेज गर्ने, मुलुकमा भएको प्राकृतिक स्रोत साधनलाई कसरी जीव नागरिकको उपयोगमा तपाईँको चाहिँ सहजीकरण गर्ने, होइन, नागरिकहरूलाई उत्पादनमा कसरी वृद्धि गर्ने, मुलुकमा अहिले व्याप्त भइरहेको इनअर्ग्यानिक प्रडक्सनहरू छ नि होइन, यसलाई अर्ग्यानिक कसरी निर्माण गर्ने, होइन, र यस्ता समग्र विषयमा चाहिँ प्रधानमन्त्रीले नागरिकहरूलाई आश्वस्त बनाउने गरी एजेन्डागत रूपमा प्रस्तुत हुनुपर्ने हो।
हो, धर्मको विषय के हुने? ओ
तर उनी केही बोल्दैन, होइन, खालि हात हल्लाएर हिँड्छन्, होइन।
हो हो
अब मान्छे जम्मा भएको कुरालाई लिएर ए नयाँ पार्टीको उत्पादै भयो भन्छन् फेरि, है।
ओ हो हो हो
त्यस कारणले मलाई कस्तो लाग्छ भने नयाँहरूले कहीँ न कतै तपाईँको कुनै न कुनै तरिकाले भोट बटुल्ने, होइन, एउटा चाहिँ हाम्रो त अङ्कगणितको राजनीति हो नि त, अङ्कगणितमा चाहिँ अब्बल भइयो भने मुलुकलाई कुनै अँध्यारो तपाईँको सुरुङभित्र त लाँदै छैनन्, होइन।
अँ अँ
एजेन्डा विहीन बहस चलिरहेछ नि त यहाँ त, होइन। परिवर्तनको एजेन्डा सहितको बहस निर्माण गर्नु पर्थ्यो भावी प्रधानमन्त्रीले, होइन र?
ओ हो हो बोल्दैनन्।
उनी बोल्दैन, यसकै पछाडि भिड लागिरहेछन्, होइन।
अँ
यो गजब भइरहेछ क्या नेपालमा, यो गजब भइरहेछ, जुन कुरा हुनु हुँदैन थियो, होइन।
अँ अँ अँ
जस्तो तपाईँको चाहिँ नि विकसित राष्ट्रहरूमा इलेक्सन हुँदाखेरि होइन, महत्त्वपूर्ण मान्छेहरूका बिचमा डिबेट गराइन्छ, होइन।
ओ डिबेट हुन्छ। ओ प्रधानमन्त्रीका योग्य क्यान्डिडेटहरूले चाहिँ
तपाईँको चाहिँ नि राष्ट्राध्यक्षको होइन, विभिन्न पार्टीका राष्ट्र प्रमुख हुने क्यान्डिडेटहरूको बिचमा बहस हुन्छ। यहाँ बालेन्द्र शाह चाहिँ बहसबाट भागेर एउटा चाहिँ नि हत्याराको सँगै म बसेँ भने त म पनि के फरक भएँ भनेर टिप्पणी गर्छन्। यो त आयो त सामाजिक सञ्जालमा।
त्यो गर्न त्यो योग्य कुरा हो।
त्यस कारणले अयोग्य मान्छेहरू यसरी नै भाग्दै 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 जान्छन् क्या। अन्तत अयोग्य मान्छेहरूको तपाईँको अवसान अत्यन्तै दयनीय नै हुन्छ, हेर्नुहोस् है।
त्यस्तो अवस्था आउने सम्भावना छ?
त्यस कारणले म त सम्भावना देख्छु, होइन, म त्यो सम्भावना सुन्नुहोस् न, भावी प्रधानमन्त्रीले जनतालाई एजेन्डामा आश्वस्त बनाउने हो नि, हो कि होइन?
के आधारले देख्नुहुन्छ? ओ ओ
अनि कहाँ हात हल्लाएर आश्वस्त बनाउने, होइन?
अँ अँ
तपाईँको चाहिँ नि विभिन्न किसिमका एक्ट हुन्छ नि, होइन?
अँ
तपाईँ बालेन्द्र शाह कुनै गाडीबाट फुत्त झर्नु भने कसैलाई पनि नहेरिकन कहाँ जानुपर्ने खुर्र जान्छन् नि, देखिन्छ होइन?
ओ ओ
यसले के प्रमाणित गर्छ भन्नुहोस् त? भावी प्रधानमन्त्री त नागरिकको बिचमा मुस्कुराउनु पर्यो नि।
ओ
नागरिकले छुन चाहन्छ क्या त्यस्तो मान्छेलाई?
अँ अँ अँ
उनी कसैलाई छुन त के, तपाईँ हेर्न पनि चाहँदैन, टुलुक्कै फर्किँदैन, कहाँ दौडिनु पर्ने हो सिधा गए, त्यसपछि के गर्नुपर्ने हो गरे, फेरि जुरुकै उठेर हिँडिहाल्छ, होइन?
अँ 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 हिँडेर
हो, त्यस कारणले मैले भन्न खोजेको के भने हेर्नुहोस्, यो सारा नागरिकहरू अँध्यारोमा विश्वास गरिरहेछन् क्या, जुन कुरो देखिएकै छैन त्यही कुरा हो भनिरहेछ है।
अँ अँ ओ
बालेन बोल्दै बोल्दैन, यसैले उत्पादै गरेर मचाउँछ भनिरहेछन्। यस्तो हुन्छ र भने उनले बोल्नु पऱ्यो नि, म बोल्दिनँ, म गर्ने मान्छे हो भने, होइन? भोलि प्रधानमन्त्री गरेनन् भने के गर्ने नि? ल गरे त राम्रै भयो, ठिक छ, यसो ओके, गरेनन् भने के गर्ने? मुलुक राम्रो भए त भयो, नराम्रो भयो भने कसले जिम्मेवारी नि, होइन? त्यस कारणले मैले अघि नै पृष्ठभूमिमा भने नि, मुलुकको समग्र समृद्धिको होइन गुरु योजना होइन जति सम्भव हुन्छ नि, होइन, राष्ट्रिय तपाईँको गुरु योजनाको मार्गनिर्देशन, म जनतालाई यसरी समृद्ध खुसी बनाउँछु, मुलुकलाई यसरी समृद्ध बनाउँछु, अन्तर्राष्ट्रिय सम्बन्ध यस्तो हुनेछ, मुलुकमा रोजगारी सिर्जना यसरी हुन्छ, होइन, पछाडि परेका वर्ग क्षेत्र लिङ्ग होइन सबै श्रमिक मजदुरहरूको समस्या म यसरी सल्टाउनेछु, यो सारा कुरा भन्ने कुरा हुन्छ नि, केही बोल्दैनन् त।
डाक्टर साहब, तपाईँ र मैले संवाद गरिराख्दाखेरि कता कता बालेन शाह, राजु पाण्डे उनका जो नगर प्रहरी प्रमुखको रूपमा पनि काम गरेका थिए, अहिले प्रश्न के उठ्न पनि थालेको छ भने उनीहरू त गरिबलाई देख्नै सक्दैनन्, गरिबलाई त यो देशबाट लखेट्न खोज्छन्, नीति नियमबाट यो देशलाई बाँच्ने वातावरण बनाइदिँदैनन् भन्ने प्रश्न पनि गर्छन्। के त्यो सत्य हो?
होइन, राज्य चाहिँ जहिले पनि सर्वहारा वर्ग, पछाडि परेको वर्ग, क्षेत्र, लिङ्गका निमित्त हुनुपर्छ, श्रमजीवी श्रमिकहरूको हुन्छ होइन।
तर उनीहरूले त त्यस्ता त देखिसहन सक्दैन, देख्न सक्दैनन् नि त।
तर प्र्याक्टिसले उनीहरूको शैली स्वभावले के देखिन्छ भने कोही पनि मान्छे सडकमा तपाईँको बसेर बन्द व्यापार गर्न रुचाउँदैन होइन।
अँ
उसमा क्षमता छ, सम्पन्नता छ भने ऊ होइन ठुलो आलिसान महलमा सुपर मार्केट नै बनाउन चाहन्छ नि होइन।
अँ
त सामान्य मान्छे कसरी जीविकोपार्जन गर्छन् भन्दा सडकमा तपाईँको चाहिँ नि नाङ्लो व्यापार गर्ने होइन, एक झोला सामग्री राखेर बेचबिक्री गर्ने, एक झोला तपाईँको तरकारी बेचेर चाहिँ जीविकोपार्जन गर्ने होइन, ती पनि त नागरिक हुन्।
अँ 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 नागरिक हो,
उनीहरूको सम्मान गर्ने, उनीहरूको चाहिँ तपाईँको सम्वर्धन गर्ने, उनीहरूलाई संरक्षण गर्ने, उनीहरूलाई त्यो पेसागत व्यवसायको सम्मान गर्ने पनि त राज्यको दायित्व हो नि।
अँ दायित्व हो,
त्यो दायित्वबाट च्युत गराएर हायल कायल बनाउने पनि राज्य हुन्छ र?
अँ अँ
त्यो त हुँदैन नि। कुनै पनि कुराको समस्या छ भने त्यसको समाधान विकल्पसहित तपाईँको त्यसलाई समाधान गर्नुपर्छ, विकल्प नदिकन लखट्ने होइन, यस्तो कुरा त भएन नि।
उहाँले त पहिला विकल्प दिन्छु भन्नुभएको थियो नि, तर विकल्प नदिकनै लखेट्नु भयो।
तपाईँको सुन्नुहोस् न, कहिले कहिले यो प्रोपोगन्डा मचाउनेहरू हुन्छ नि होइन।
अँ
बालेन शाह महानगरपालिकाको मेयर हुनुभन्दा पहिला उहाँलाई म फलोअप गर्थेँ होइन, के भन्छ यो बालेन्द्र शाह, पढेलेखा युवा पनि हुन्, उनले भन्थे नि होइन, प्लास्टिकलाई तपाईँको चाहिँ नि
मोहरमा बदल्नुपर्छ।
प्लास्टिकलाई उनले चाहिँ पिच गर्ने हुन्छ नि, अलकत्राको सँग मिसाएर पिच गर्न सकिन्छ होइन।
अँ अँ
प्लास्टिकभन्दा बाहेकका तपाईँको सड्ने चाहिँ नि फोहोरहरूलाई होइन तपाईँको चाहिँ त्यसलाई प्रशोधन गरेर मल बनाउन सकिन्छ दुनियाँमा। त गरे के त, केही भयो भएन नि त होइन, अलिकति पनि सुरुवात गरेनन् होइन।
अँ अँ अँ
म समय पुगेन भन्न पाइएला अब फेरि त्यो अलग कुरा हो, तर सुरुवात त गर्न सकिन्थ्यो नि त, सुरुवात त गरेन, त्यस्तो त देखिएन होइन।
पाइएला। अँ सुरुवात चाहिँ अँ देखेन।
जसरी विगतमा फोहोर तपाईँको चाहिँ नि ओखर पौवा जान्थ्यो त्यसरी नै गइरहेछ होइन।
अँ
फोहोर चाहिँ तपाईँको तीन भागमा डिभाइड गरेर होइन, नसड्ने फोहोर एकापट्टि, सड्ने फोहोर एकापट्टि, प्लास्टिक जन्ने फोहोर एकापट्टि, नसड्ने फोहोर मात्रै डम्पिङ साइडमा पुग्छ, बाँकी तपाईँको चाहिँ नि मलमा उपयोग गर्छौँ, प्लास्टिकलाई तपाईँको चाहिँ पिच गर्ने एउटा केमिकलको रूपमा मिसाएर प्रयोग गर्छौँ दुनियाँ भने गरे त गरेन नि त।
अँ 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 अँ
त्यस कारणले वास्तवमा त्यो गर्न सकिने कुरा चाहिँ हो, फेरि त्यो टेक्निकली सकिने कुरा हो, तर सुरुवात त गर्न सकिन्थ्यो नि होइन, उनले सकेनन्।
अँ अँ सुरुवात चाहिँ गर्नु पर्थ्यो। अँ अँ
त्यस कारणले अब यो मुलुक निर्माण गर्नका निमित्त उनले हिजो बोलेका कुराले हुँदो रहेनछ, अब चुप बस्दाखेरि चाहिँ शक्ति आर्जन हुन्छ भने किन बोल्ने भन्ने पनि उनको मानसिक रूपमा पर्या हुनसक्छ हेर्नुहोस्।
अँ अँ
तर नागरिकहरू लागेछन् त पछाडि होइन।
तर तपाईँलाई पनि आज तपाईँ पनि एउटा प्रतिनिधि सभाको सदस्यको उम्मेदवार, धादिङ क्षेत्र नम्बर 2 का जनतासँग तपाईँ भेटिराख्नु भएको छ, भेटघाटका निम्ति तपाईँ पनि गइराख्नु भएको छ। जनताले त तपाईँलाई पनि प्रश्न सोध्छन् होला, उत्तर दिन्छन्, दिनुपर्ने होला।
होइन, मलाई त सबै कुरा सोधुन्, म त प्रश्न सोधुन् होइन, म जवाफ दिनको लागि प्रतिनिधि सभाको उम्मेदवार भएको हो नि होइन।
अँ अँ
मेरो त रोड म्याप सहित जनताको बिचमा जान्छु नि म होइन। त्यो एउटा प्रतिबद्धता पत्र लिएर सोधेको जवाफ दिने आँट गरेर होइन, म मेरो क्षेत्रका सबै कुना कन्जरा गाउँ बस्तीहरू जान्दछु, बुझ्दछु होइन, म नयाँ मान्छे होइन नि होइन। त्यस कारणले नागरिकहरूले सोधेको कुरामा कुनै पनि जवाफ नागरिकहरूले तपाईँको पाइन भन्ने कुरा महसुसै गर्न पाउँदैनन् है।
त्यसो भए के एजेन्डा लिएर जानुहुन्छ तपाईँले?
त्यस कारणले मलाई के लाग्छ भने हेर्नुहोस्, हाम्रो धादिङ जिल्ला एउटा चाहिँ नि एउटा बहुआयामिक होइन जिल्लाको रूपमा हामी चिन्छौँ, काठमाडौँको जोडिएको जिल्ला होइन, तर बत्ती मुनिको अँध्यारो भइरहेछ।
अँ
किन बत्ती मुनिको अँध्यारो किन भइरहेको छ भने यहाँ हामीले धेरै धेरै काम गर्न सक्थ्यौँ होइन।
कसरी बत्ती मुनिको अँध्यारो भयो? अँ
विगतमा थुप्रै माननीयहरू भए नि होइन, लामो समय पार गर्यो नि।
अँ
नेपालको लोकतान्त्रिक आन्दोलनले पनि झन्डै झन्डै 30 32 वर्ष 34 वर्ष पार गरिसक्यो होइन।
अँ गरिसक्यो हो।
त्यस कारणले हाम्रो धादिङ जिल्लाको तपाईँको एक्सेस भनेको 84 किलोमिटर पृथ्वी आयो त हाम्रो धादिङ जिल्लामा छ होइन। हाम्रो धादिङ जिल्लाको पर्यटकीय गन्तव्यलाई मात्रै हामीले राष्ट्रिय बजारमा व्यवस्थित गर्न सक्यौँ, अन्तर्राष्ट्रिय बजारमा चर्चामा ल्याउन सक्यौँ भने हाम्रो धादिङ जिल्लामा गणेश हिमाल छ होइन, मनास्लु ट्रेक गर्ने एउटा चाहिँ एक्सिस भएको ठाउँ छ।
हाम्रो धादिङ जिल्लामा थुप्रै धार्मिक पर्यटकीय स्थलहरू छन्, होइन। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा सिद्धलेख मन्दिर बहुप्रतिष्ठित मन्दिर हाम्रै यही क्षेत्रमा पर्छ। त्यो अहिले भूगोलका हिसाबले प्रतिनिधि सभा 1 मा परे पनि प्रतिनिधि सभा 2 बाट सदर जिल्ला सदरमुकामबाट नजिकको दूरीमा पर्छ, होइन। त्यस्तै गरी मैदीकोट, जहाँ तपाईँको राजाको मामाली, होइन, पृथ्वीनारायण शाहको मामा गर्भको ठाउँ, होइन, उहाँ बास बस्नुभएको ठाउँ, उहाँको व्रतबन्ध गरेको ठाउँ, पृथ्वीनारायण शाहको व्रतबन्ध गरेको ठाउँ त हिस्टोरिकल ठाउँ हो नि, होइन। मैदीकोट अत्यन्तै प्रतिष्ठित तपाईँको चाहिँ ठाउँ, खरीकोट।
कि योभन्दा अगाडिका जनप्रतिनिधिले तपाईँको यो जे जति भन्नुभयो काम गर्न नसकेर चाहिँ तपाईँ उम्मेदवार बन्नुभएको हो कि अथवा यसलाई प्रमोट गर्नुपर्ने उद्देश्यलेका साथ तपाईँ बन्नुभएको?
सुन्नु, म भन्दैछु त, होइन। तपाईँको ज्वालामुखी, होइन, यो नेपालको एकमात्र मन्दिर ज्वालामुखी, बहुत चर्चित मन्दिर, धार्मिक स्थल, होइन। त्रिपुरा सुन्दरी माईको मन्दिर जहाँ पचासौँ हजार दर्शनार्थीहरू हुन्छन् वर्षमा, होइन। तपाईँको चाहिँ नि त्यो त्यहाँ राजा महाराजाहरू पनि पहिला आएर दर्शन गर्थे, त्यस्तो ठाउँ है। हाम्रो धेरै विकट लेकमा सिंगलादेवी मन्दिर भन्ने छ। धेरै पहिला यहाँ तपाईँको गुरुङहरूको राज्य थियो, होइन, तामाङहरूको राज्य, घले राज्य थियो। यहाँ डबजोङ दरबार भन्ने छ, होइन, अहिले नेत्रावती गाउँपालिकामा पर्छ। डबजोङ दरबार, घले राजाहरूको दरबार, होइन, जीर्णोद्धार हुनै सकेका छैन, भद्रगोल अवस्थामा छ। हाम्रो सदरमुकामबाट धेरै नजिक भैरवी मन्दिर एकदमै राम्रो पर्यटकीय स्थल, चमेरे गुफा लगायत थुप्रै पर्यटकीय स्थलहरू हामीले यसलाई धार्मिक पर्यटकको हब बनाउन सक्छौँ, होइन। हाम्रो धादिङ जिल्ला र गोर्खा जिल्लाको बिचमा बुढी जलाशययुक्त बुढी गण्डकी विद्युत परियोजना, होइन, 1200 मेगावाटको विद्युत परियोजना, जसले तपाईँको चाहिँ धादिङ जिल्ला र गोर्खा जिल्लालाई वार्षिक 2 खरब रुपियाँ रोयल्टी तिर्न सक्ने त्यत्रो क्षमता भएको जलविद्युत परियोजना, 42 किलोमिटर लामो, होइन, ठुलो ताल, विश्वको दोस्रो ठुलो ताल बन्ने ताल, त्यत्रो ठुलो ताल बन्ने सम्भावना भएको ठाउँ, होइन। सारा तपाईँको झन्डै तपाईँको 2700 घर परिवारले मुआब्जा लिइसके, होइन। त्यत्रो ठुलो ह्युज चाहिँ परियोजना अहिले बन्न नसकिरहेको अवस्था सब त कोमामा गएको छ, कहिले बन्ने हो भन्ने छैन। त्यस्ता परियोजनाहरू अब सुचारू गर्नका निमित्त र सम्पन्न गर्नका निमित्त हामी अगाडि बढ्नुपर्छ। हाम्रो धादिङ जिल्लाबाट थुप्रै धेरै लामो दूरीका सडकहरू छन्, ती सडकहरू 12 महिना चल्न सक्ने बनाउने कालोपत्रे गर्नुपर्ने त्यो आवश्यकता छ। छरिएर तपाईँको विकासका बजेटहरू गाउँटोल बस्तीमा सडक बाटो पुर्याउने नाउँमा हिउँदभरि बाटो खन्ने, बर्खाभरि खाल्टाखुल्टी हुने, केही पनि चल्न नसक्ने, यो निरन्तरताको ध्वस्तको तपाईँको चाहिँ विकासलाई हामीले सस्टेनेबल डेभलपमेन्टको पाटोबाट हेर्ने हो भने लामा दूरीका सडकहरू, होइन, तिनीहरूलाई कालो पत्रे गर्न सक्यो भने त्यसले ठुलो कायापलट ल्याउन सक्छ, होइन। हाम्रो जिल्लाको सलेन्टार भन्ने ठाउँ छ एक ठाउँ, त्यहाँ उत्पादन हुने मास, भटमास, गगत, होइन, त्यसले हाम्रो राष्ट्रिय बजारलाई त्यसले ठुलो प्रभाव पार्न सक्छ, होइन, त्यसले बजार पाइरहेको छैन, त्यहाँका किसानहरूलाई हामीले प्रमोट गर्न सक्छौँ, होइन। हाम्रो धादिङ जिल्लाको धेरै रिमोट रुबी भ्याली गाउँपालिका भन्ने छ, त्यहाँ उत्पादन हुने कोदो, करु, जौ यिनीहरूलाई हामीले राष्ट्रिय बजारमा पहुँचमा पुर्याउन सक्यौँ भने त्यो ठाउँको नागरिकहरूका बिचमा हामीले आर्थिक चलायमान गर्न सक्छौँ, आर्थिक तपाईँको चाहिँ लेनदेनलाई ठुलो प्रभाव पार्न सक्छौँ है। त्यस्तै गरी तपाईँको चाहिँ हामीले हाम्रो धादिङ जिल्लाको पर्यटकीय स्थलहरूलाई व्यवस्थित गर्न सक्ने पर्यटकहरू, तपाईँलाई म जानकारी गराउँ, काठमाडौँबाट रसुवा हुँदै, होइन, स्याफ्रुबेसी हुँदै, सोमदाङ हुँदै, होइन, धादिङको तिप्लिङ गणेश हिमालसम्मको पर्यटन मार्गलाई हामीले व्यवस्थित गर्न सक्छौँ, होइन। चिज छ तर व्यवस्थापन छैन, होइन। चिज छ त्यसलाई हामीले सही तपाईँको चाहिँ डेलिभरी दिने, होइन, सम्भावनाको खोजी गर्न नसकेका कारणले हाम्रो सम्भावनाहरू, हाम्रो जिल्लाको आर्थिक उन्नति र विकासका लागि गरिने सबै कुराहरू पछाडि परेको छ। यसलाई हामीले व्यवस्थित गर्न सक्छौँ। हाम्रो धादिङ जिल्लामा तपाईँको प्राकृतिक स्रोतको रूपमा, होइन, यहाँ यार्सा गुम्बा पाइन्छ, चिराइतो पाइन्छ, पाँचौले पाइन्छ, होइन, रुबी ढुङ्गा पाउँछ यहाँ। यसलाई हामीले अन्तर्राष्ट्रिय बजारमा, मुलुकमा नियमन गर्ने र अन्तर्राष्ट्रिय बजारमा सेल गर्न सक्छौँ, होइन?
सरकारले त गर्न सकेन डाक्टर साहब, तपाईँहरूले गर्न सक्नुहुन्छ त?
हाम्रो धादिङ जिल्लामा
तपाईँ एकजनाले जित्न बित्तिकै गर्न सक्ने सम्भावना छ?
होइन, यो सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, एउटा प्रतिनिधि सभामा एउटा विचारसहितको सशक्त प्रतिनिधि सभाको सांसद भयो भने त्यसले गाइडलाइन्स दिन सक्छ क्या, होइन? उसले आफ्नो स्वार्थ नराखिकन सिँगै देश र मुलुकको स्वार्थ राखेर काम गर्ने हो भने नेपालमा धेरै काम गर्न सकिन्छ है।
अनि किन नगरेका त योभन्दा अगाडिका नेता?
किन नगरे भने सारा सबै नेताहरू सांसद के का लागि भए भन्दाखेरि तपाईँको चाहिँ नि पैसा कमाउनको लागि सांसद भए, पैसा खर्च गर्ने सांसद हुने, सांसद भएपछि पैसा जम्मा गर्ने, होइन? तपाईँले अस्ति जेनजी आन्दोलनमा 23 र 24 गते देख्नु भएन, शेरबहादुर घरमा कति, होइन, 7 खरब पैसा जल्यो, होइन, दुईवटा ट्याङ्कीभरि पैसै पैसा, डलरै डलर, होइन? त्यस्तै प्रचण्ड घरमा त्यस्तै जल्यो भन्ने कुरा आयो नि। त्यो पैसा कहाँबाट आयो? सांसद भएका कारणले आयो, मन्त्री भएका कारणले आयो। त्यो पैसा त जनतालाई लगानी गर्ने ठाउँमा, जनतालाई राहत दिने ठाउँमा, मुलुकको विकासमा लगाउने कुरा हो नि, त्यो त गरेन। त्यस कारणले घरमा कुहाउने काम गरे। एउटा आन्दोलनमा खरबौँ पैसा स्वाहा भयो, होइन? त्यस कारणले गर्दाखेरि राजनीति भन्ने त सेवा हो नि, कहाँ कमाउने चिज हो? राजनीति भने जीवनभरि गर्ने चिज पनि होइन। कम्तीमा म एक कार्यकाल, बढीमा दुई कार्यकाल म देशका लागि, जनताको लागि सेवा गर्छु भन्ने हो नि, होइन? तपाईँको चाहिँ नि हामी बच्चा हुँदाखेरि शेरबहादुर देउवा गृहमन्त्री थिए, होइन? हामी अहिले यत्रो हुँदाखेरि शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भइसके। डडेलधुराको तपाईँको पोहोर 79 सालको इलेक्सनमा म डडेलधुरा गएको थिएँ, है। त्यहाँ तपाईँको परशुराम नगरपालिकामा जाने बाटै बनाएर हिँड्छ, हिँडेर गएको म नगरपालिका कार्यालयमा बाटै पुगेर हिँड्थेँ, है।
नगरपालिकामा पाँच पटक प्रधानमन्त्री भएको देशको आफ्नो
भनेपछि अब अहिले त पुग्यो होला, होइन? यो त 2-3 वर्ष झन्डै 2.5-3 वर्ष भयो, के छ मलाई थाहा छैन, तर त्यति बेला बाटै पुगेर हिँड्छ। म हिँडेर गएको, परशुराम नगरपालिकाको नगरपालिका भवनसम्म बाटै पुगेर हिँड्छ, है।
फेरि त्यहाँ नगरपालिका, गाउँपालिका पनि होइन, नगरपालिका।
गाउँपालिका पनि होइन, है, बाटै पुगेर हिँड्छ। भनेपछि त्यो त 5-5 पटक प्रधानमन्त्री भएको, होइन, प्रधानमन्त्रीको गाउँ जिल्ला नगरपालिका जोड्ने बाटै छैन भनेपछि हामी कहाँ छौँ, होइन? भर्खरै पोहोर मात्रै, गत वर्ष मात्रै तपाईँको हुम्लामा बाटो पुग्यो, होइन? यदि हाम्रो देशमा भएको चलायमान अर्थतन्त्रलाई नन करप्टेड हुने बाटोबाट मात्रै व्यवस्थापन गर्न सक्यो भने हाम्रो देशमा अहिले झन्डै 28.5 खरब ऋण छ, आन्तरिक ऋण र बाह्य ऋण गरेर यो ऋण हामीले बिस्तारै सल्भ गर्न सक्छौँ र हामी बिस्तारै धनी राष्ट्रको रूपमा अगाडि बढ्न सक्छौँ, है। हाम्रो देशमा उत्पादन जिरो बनाइयो, उत्पादन गर्ने युवाहरू कहाँ छ, होइन? उत्पादन गर्ने युवाहरूलाई मुलुकमा उत्पादन गर्नका लागि, मुलुकमा रोक्नका लागि सांसदहरूको प्लान खोइ? त्यस्तो त देखिएन। तपाईँको लगानी गर्ने उद्योगपतिहरूलाई लगानी मैत्री वातावरण निर्माणको सेक्युरिटीको कुरा हो नि, सेक्युरिटी खोइ? अस्ति जेनजी आन्दोलनमा कैयन उद्योग धन्दाहरू, कल कारखानाहरू जले होइनन्, होइन?
जलेर नष्टै भएको अवस्था छ,
सुपर मार्केटहरू जले, भाटभटेनीहरू जले नि।
जले।
अब ती लगानीकर्ताहरूको मन अहिले के भइरह होला? कुनै पनि बेला तपाईँको चाहिँ यस्तो घटनाहरू आउन सक्छ भन्ने भएपछि लगानीकर्ताहरूले लगानी गर्दैन। जब लगानीकर्ताले लगानी गर्दैन, रोजगारी कहाँबाट सिर्जना हुन्छ? त्यस कारणले यो कुरामा विगतका सांसदहरूले सदनमा बहस गरेनन् भन्ने लाग्छ मलाई, होइन? त्यो परिणाममुखी बहस गर्नु पर्यो, परिणाममुखी रिजल्ट दिने गरी काम गर्नु पर्यो। खालि बहसका लागि बहस होइन, परिणामका लागि काम गर्नु पर्यो। त्यस्ता ठाउँमा त गरेन, होइन? सदनमा कहिल्यै पछाडि परेका वर्गका हितका निम्ति कहिल्यै बहस भएन। तपाईँलाई म बताउँ, पछिल्लो समयमा भूमि व्यवस्था आयोगको रेकर्डमा 13.5 लाख नागरिकहरू, घर परिवारहरू अहिले पनि भूमिहीन सुकुम्बासी छन्। तिनका व्यवस्थापनको विषयमा कहिल्यै बहस हुँदैन। अहिले मलाई लाग्छ 23औँ भूमि आयोग गठन भएको छ, होइन? यसले आन्तरिक रूपमा आफ्नो काम त गरिरहेछ, त कतिखेर विघटन हुने थाहा छैन। सुशीला सरकार आउने बित्तिकै विघटन गरे, होइन? खालि तपाईँको सर्वोच्च अदालतले त्यसलाई फेरि फर्काइदियो, होइन? आफ्नै काममा फर्किने वातावरण बनायो, त्यो अलग कुरा हो। तर देशभरिका भूमिहीन सुकुम्बासीहरू होइन आवधिक निर्वाचनका भोटर मात्रै भए, उनीहरूको दीर्घकालीन व्यवस्थापन किन गरिएन? त्यसमा बहस किन गरिएन? आज श्रमिकहरू, मजदुरहरू होइन बाँच्नको लागि नेपालमा मजदुर गरेका छन्, अवसर पाउने बित्तिकै विदेश जानको लागि पासपोर्ट लिएर हातमा लिएर बसिरहेका, तयारी अवस्थामा बसेका छन्।
तयारी अवस्थामा बसेको अवस्था।
तिनलाई मजदुरीकै रूपमा नेपालमा जीविकोपार्जन होइन, सगौरव आत्मसम्मानपूर्वक बाँच्ने आधारका निम्ति कहिले बहस भयो? कहिले बहस भयो? भएन। त्यसकारणले यस्ता बहसलाई परिणाममुखी बनाउनका लागि पनि मेरो उम्मेदवारी हो।
ओके।
खालि धादिङ जिल्लाको मात्रै कुरा होइन, टेक्निकल रूपमा एउटा क्षेत्रबाट प्रतिनिधि सभा होइन चुनाव जितेर जाने कुरा एउटा कुरा, तर राष्ट्रिय बहसमा नागरिकका समस्याहरूको विषयमा सम्बोधन हुने गरी, नीति बनाउने गरी, ऐन बनाउने गरी, नागरिकलाई अधिकार सम्पन्न बनाउने गरी, रोजगारी सिर्जना गर्ने गरी, आत्मसम्मानपूर्वक बाँच्ने गरी नीति निर्माण गर्ने एउटा थलो पनि त हो प्रतिनिधि सभा। त्यसकारणले त्यसले व्यवस्थापन, सबै कुरा व्यवस्थापन गर्यो भने अटोमेटिक रूपमा धादिङ जिल्ला प्रतिनिधि सभा 2 को पनि त समग्र विकासको त एउटा बाट ढोका खोल्छ। त्यसका निम्ति पनि मेरो प्रतिनिधि सभाको उम्मेदवारी।
ओके, अन्तिममा धादिङ क्षेत्र नम्बर 2 का जनतालाई के सन्देश छ?
धादिङ क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाता बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूको घर दैलोमा आइ नै रहेको छु। भलै सबै कहाँ एकैचोटि पुग्न सकिन्न, क्रमिक रूपमा आउने नै छु। म तपाईँहरूको समग्र समस्याको समाधान र मुलुकको समृद्धिका निमित्त आवाज उठाउने, सशक्त भूमिका खेल्ने प्रतिनिधिको रूपमा प्रतिनिधि सभा 2 को उम्मेदवारी भएको हुँ। यसका निमित्त यहाँहरूले मेरो मोबाइल चिन्ह मोबाइलमा मतदान गरेर आउँदो 21 गतेको निर्वाचनमा अत्यधिक बहुमतले चुनाव जिताउनका लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित म यहाँहरूको घर दैलोमा आउने नै छु। हामी निरन्तर रूपमा नागरिकहरूसँग छलफल गरि नै रहेका छौँ। भोलि मात्रै 15 गते हामी सलेन्टार जाँदैछौँ, आरुघाट जाँदैछौँ। त्यहाँका सबै मतदाताहरूसँग भलाकुसारी गर्छौँ, मतदाताको जिज्ञासा पनि सेयर गर्छौँ, आफ्नो प्रतिबद्धता पनि भन्नेछौँ र यहाँहरूको बिचमा बहुत हार्दिकतापूर्वक होइन मुलुकको विकासका निमित्त, हाम्रो क्षेत्रको विकासका निमित्त, हाम्रा क्षेत्रको नागरिकको सुखका निमित्त मेरो उम्मेदवारी हो। यसका निमित्त म सबै मतदाताहरूलाई फेरि पनि एकपल्ट मोबाइल चुनाव चिन्हमा मतदान गरी सहयोग गर्नका निमित्त अपिल गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।